यस्तो भइरहेछ नि साथीहरू, हेर्नुहोस् है त औषधि कस्तो छ, तपाईँहरूलाई मैले देखाएँ। यो औषधि छ, यो औषधि दिएको चाहिँ यस्तो हुन्छ औषधि। यहाँ चाहिँ यो यहाँको न स्कुलको न ड्रेस छ न के छ। अहिले केटाकेटीहरू अहिले जाँदै थियो बसमा। अनि यहीँको मान्छेहरू ठुल्ठुलो इन्जिनियर, ठुल्ठुलो यो विश्वको यत्रो यत्रो ठुलो आविष्कारहरू गरेको यही ठाउँमा हो। फेरि कस्तो कस्तो प्रविधिहरू उत्पादन गरेको छ हेर्नु त। बिल्डिङ मात्र होइन नि, यहाँ त कृषिमा पनि त्यस्तै छ। कृषिको विकास चाहिँ कस्तो छ क्या। यो सानो खेती हो। हामी कोरिया आएको छौँ, गएर बनाउने भनेको एउटा जग्गा किन्ने, राम्रो ठाउँ बजारमा एउटा घर बनाउने हो क्या। सबैको लु 100% मानसिकता यही छ क्या साथीभाइहरू। त्यही भएर हाम्रो मानसिकता कोरिया आएपछि एउटा घर मात्र बनाउने होइन कि, एउटा जग्गा मात्र किन्ने होइन कि, हामीले नेपालमा गएर कसरी लगानी गर्दा के हुन्छ, नेपाल सरकारलाई के गर्नुपर्छ हो त्यो वातावरण मिलाइदिन हामीले कसरी पहल गर्नुपर्छ भोलिको दिनमा। हामी हेलो साथीहरू नमस्कार है। आज चाहिँ म विशेष कोरियाको 4 बजे नै काम छोडेर चाहिँ बाहिर निक्लिँदैछु। मेरो चाहिँ यो जिब्रो हुँदी अथवा यो ओठ हुँदी सेतो सेतो फोका आउँछ नि, विशेष मान्छेहरूलाई सोद्धाखेरि चाहिँ यो भिटामिन सीको कारणले आएको हो भन्छ, तर मैले भिटामिन चाहिँ एदेखि पुरै जेडसम्म नै खाएको, तर मलाई चाहिँ दक्षिण कोरियामा चाहिँ यसरी अत्याधिक सताएको कारणले गर्दाखेरि म अहिले चाहिँ मेडिकल जाँदैछु। मेडिकलको यात्रामा छु। 4 बजीसम्म काम गरेँ अनि 1 घन्टा चाहिँ अब उ गरेर जान्छु भनेर त्यहाँ हाम्रो क्याप्टेनलाई भनेर अनि म चाहिँ अहिले अस्पताल, मेडिकल, विशेष अस्पतालमा मेडिकलै हो, सानो मेडिकल जाँदैछु। यो चाहिँ मलाई नेपालमा आइराख्ने हुन्थ्यो। विशेष गरी यो चाहिँ किन आउँदो रहेछ भने मैले धेरै रिसर्चहरू गरेँ होइन। रिसर्च गर्दाखेरि चाहिँ यो चाहिँ पेटको समस्या हुँदा पनि आउने, जस्तै यहाँ हेर्नु, यहाँ जिब्रोमा सेतो आइरहेको छ, भातहरू खानु केही हुँदैन, अब तातो छुयो कि अलिकति पिरो पऱ्यो कि समस्या हुन्छ। अनि विशेष त यो पेटको समस्या भएको मान्छेलाई आउने, अनि डिप्रेसन हुनु खोज्दा पनि आउने, एन्जाइटी हुनु खोज्दा पनि आउने जस्तो चाहिँ अब यसको रिसर्च गर्दाखेरि देखियो। अनि पेटको बढी त पेटको समस्या, अनि अब यो हाइजेनिक अथवा ग्यास्ट्रिक्स हुँदा पनि यो आउँछ भन्ने मैले चाहिँ रिसर्च गर्दाखेरि बुझेँ। ग्यास्ट्रिक चाहिँ मलाई योभन्दा अगाडि थियो, ग्यास्ट्रिक चाहिँ लगभग लगभग निको मैले भइसकेको थियो र भए पनि यो चाहिँ आउनु चाहिँ छोडेको छैन। अनि अत्याधिक दुःख दिने क्या यसले मलाई यहाँनिर चाहिँ, अनि केही छुवाउनै नहुने, अहिले पनि यस्तो पोलिरहेछ। कहिले ओठको चेपतिर आउँछ सेतो फोका, कहिले यता जिब्रोतिर सर आउँछ, एक ठाउँ आउँछ, अनि अलिक दिन निको हुन्छ, त्यहाँदेखि फेरि आइ नै हाल्छ क्या, अनि अर्को ठाउँ आइहाल्छ, फेरि त्यस्तै हुन्छ, लगातार त्यस्तो भइराखेको छ। अनि पेटको समस्या हुँदा आउँछ भनिरहेछ साथीहरू। त्यही भएर म चाहिँ उपचार गर्नका लागि अस्पताल गएको छु। अहिलेसम्म म गएको थिइनँ, यो चाहिँ सामान्य होला भनेर। तर यो धेरै बेर आइराख्यो भने चाहिँ यो उयो क्यान्सर पनि हुन्छ, निको भएन चाहिँ भन्ने छ। अनि त्यही भएर चाहिँ साथीहरू लु हेर्नुहोस् है यताको दृश्यहरू यसरी यस्तो चलिरहेछ। अहिले चाहिँ 4:15 जति भयो होला। काम 1 घन्टा अगाडि छोडेर जाँदैछु। परदेशमा साह्रै गाह्रो हुने रहेछ साथीहरू बिरामी हुँदाखेरि होइन। तर यो अब सामान्य बिरामी हो, यो चाहिँ एउटा मेरो रोग जस्तै हो भनौँ न। तपाईँहरूको को कसको के के आउँछ मलाई यसो सल्लाह सुझाव दिनु होला, के गर्दा निको हुन्छ। मेरो विचारमा त यो रक्सीहरू पनि अथवा ग्यास जति भएको कुराहरू पनि खायो भने अलिक बढी मात्रामा आउँछ जस्तो मलाई महसुस भइरहेछ। त्यस्तो रिसर्च गर्दाखेरि त्यस्तो देखिरहेछ। मैले यो धेरै नै रिसर्च गरिरहेको छु। आज हेरौँ कोरियामा यसको औषधि कस्तो हुन्छ। नेपालतिर चाहिँ पहेँलो पहेँलो खालको आउने सानो मलम दिन्छ, त्यो लगाउनु भन्छ, त्यो लगाएपछि निको हुन्छ। तर अब यहाँ चाहिँ के दिन्छ हेरौँ, म जान्छु ल, कति लाग्छ त्यो कुराहरू म तपाईँहरूलाई देखाउँछु। यहाँ चाहिँ भर्खरै कृषि गरेर उठाइसकेको रहेछ। यहाँ मान्छे बस्छ रहेछ, उसको बस्ने ठाउँ भनेको मतलब चाहिँ एकछिन आराम साराम गर्ने, सामानहरू राख्ने, त्यहाँनिर टक्क कृषिहरू गर्ने। भर्खरै उठाइसकेछ, यस्तै छ। अब सल्लाहघारी हो यो चाहिँ डाँडातिर। यो यता पर देखेको चाहिँ कम्पनी एरिया हो भने यता चाहिँ यो बजार एरिया छ। हामी चाहिँ कम्पनी एरियामै बस्दै आएका छौँ। तपाईँलाई म देखाएँ त यो मेरो घाउ पनि देखाएँ एकपटक मैले। हेर्नुहोस् है साथीहरू, हेर्नुहोस् है साथीहरू। ए यो अस्ति यस्तोतिर चेउतिर आउने, यतातिर आउने, सेतो आउने, अत्याधिक दुख्ने क्या। आमामामा पोल गाडी आएछ।
गाडी आयो पछाडिबाट यार। त्यस्तै भइरहेछ साथीभाइहरू। अहिले यो चाहिँ अब म उपचारकै क्रममा जाँदैछु। भिडियो कस्तो के लाग्छ, यसलाई कस्तो के उपायहरू लाउँदाखेरि चाहिँ छिट्टो निको हुन्छ जानकारी गरिदिनु हुन म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्छु है। मैले गाडी यता लगाएँ। ल हेर्नुहोस्, यस्तो सुक्खा भएको रहेछ। यहाँ तल यहीँ तिउँदी खेती लगाउँछ, अत्याधुनिक खेतीहरू गर्छ। मलाई भन्दै थियो क्याप्टेनले चाहिँ केही समस्या छैन तेरो, टलाइराखेको छस् त भन्दै थियो। अब टलाउनु त के टलाउनु र, कम्पनीको अब हालत त्यस्तै छ। अब बसिहाल्यो कम्पनी पनि, अब बस्नु बाध्यता पनि परिरहेछ। साइकलको त हावा छैन क्या हो। ल हेर्नुहोस् यो के हो, च्यानको उहरू राखेको रहेछ, के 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 केहरू। अनि यता सबै खेतीसेतीहरू गर्ने रहेछ। यहाँ त अत्याधिक राम्रो खेती गर्छ। अहिले माइनसमा गर्दाखेरि चाहिँ पछि यसको भिडियोहरू चाहिँ म तपाईँहरूलाई कस्तो हुन्छ खेती देखाउँछु है त। विशेष आज त्यही कुरा गरौँ। त्यस्तै भइरहेछ साथीभाइहरू। अनि जिब्रो यो के को समस्याले गर्दा हुन्छ क्या, अब मैले आफ्नो हेल्थ पनि म स्पाइसी खानाहरू पनि खाने गरेको छैन अहिले। स्पाइसी खानाहरू म खाँदिनँ, चट्ट मसलादार खानाहरू म खाँदिनँ क्या अहिले, एउटा आफ्नै हेल्थकै लागि भनेर। र भए पनि यो समस्या आइरहेछ। मेरो ग्यास्ट्रिक थियो, ग्यास्ट्रिक चाहिँ अब मेरो लगभग लगभग निको भयो, मैले बारेरै निको भयो। हामी विदेशीहरू त्यही त हो नि, धेरै अब हामी नेपालीहरू इन्डियनहरू चाहिँ धेरै स्पाइसी खाना खान्छ। यहाँ कोरियनहरूले चाहिँ स्पाइसी खानाहरू चाहिँ खाँदैन, त्यही भएर उनीहरूलाई ग्यास्ट्रिक भनेको थाहा नै हुँदैन। अब हामीलाई चाहिँ ग्यास्ट्रिक चाहिँ हाम्रो नेपालीको चाहिँ रोगै हो भन्छ नि, अनि त्यस्तै भइरहेछ। ग्यास्ट्रिक चाहिँ निको भयो। अब यो पेटको समस्याले गर्दा भन्छ, अब कहिले कहिले चिसो पदार्थहरू पनि ग्यास भएको कुराहरू खाइन्छ, त्यो खाने बित्तिकै चाहिँ अत्यधिक आउँछ। आज त पोलेर अस्पताल आउनु बाध्य भयो। मलाई चाहिँ यो आज मात्र होइन कि बारम्बार आउँदै जाँदै आउँदै जाँदै गर्छ। यताबाट लग्यो कराउने हो कि। ल अब यही बाटो हो मेरो, सधैँ आवतजात आवतजात गर्ने। यहाँ बन्द थियो क्या हो, यस्तै छ। अब यो 4, 5, 4:30तिर समय हो। तपाईँहरू कस्तो के हुनुहुन्छ, यसरी नै माया गरिराख्नु भएको छ, गरिराख्नुहुन्छ भन्ने भरोसा आशा लिएको छु। मलाई धेरै माया गरिराख्नु भएको छ मेरो यो वाइटी फ्यामिलीमा माया गर्नुहुने अथवा मेरा शुभचिन्तकहरू सम्पूर्णलाई म धेरै धेरै सम्झना माया भन्न चाहन्छु। अनि अब मैले कस्तो के हुँदैछ मेरो भिडियोहरू, मैले सुधार गर्नुपर्ने कुराहरू के के छन् त कृपया कमेन्टमा लेख्नुहोला। यसरी नै जिन्दगीहरू कटाइरहेछ परदेशमा। अब यो बिरामी हुँदा पनि चिप्लो छ है फेरि, आमामा चिप्लो रहेछ। परदेशमा यो बिरामी हुँदा पनि अब कस्तो गाह्रो हुने रहेछ क्या, घरमा भनौँ के भनौँ होइन। परदेश त आएपछि मात्रै थाहा हुँदो रहेछ क्या मान्छेले। त्यहाँनिर नेपालमा हुनेहरूले कोरिया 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 भन्छ नि, कोरिया जति भन्नु सजिलो छ नि, आउनु त्यति गाह्रो छ, आइसकेपछि कटाउनु पनि त्यस्तै गाह्रो हुने रहेछ है साथीभाइहरू। के न के रोगहरू, कहिले कामको किचकिच, कहिले के को किचकिच, कहिले साउजीको किचकिच, कहिले के को किचकिच, कहिले आफूभन्दा माथिल्लो स्तरको किचकिच, काम नभएर, कहिले के भएर, कसै कहिले के, मान्छेलाई जे गर्दा पनि नहुने, जसो गर्दा पनि नहुने रहेछ। त्यही भएर आफ्नै देशमा चाहिँ टक्क अब थोरै बसेर गएर अलिकति पैसा कमाएर लगेर, पैसै नभएर आएको हो क्या म चाहिँ, साँच्चै वास्तविक भन्नुपर्दा चाहिँ पैसै नभएर आएको हो क्या। पैसा भएको भए म आउने मान्छे नै होइन क्या। मसँग त्यति कन्सेप्टहरू छ, मसँग त्यति आइडियाहरू छ क्या। अब अलिकति पैसा कमाएर गएर म नेपालमा केही लगानी गरेर दीर्घकालीन खालको गर्छु क्या, म कृषिमै गर्छु, अरू अब गर्दिनँ, कृषिलाई नै अगाडि बढाउँछु म। मेरो ठ्याक्कै अस्पताल पनि यहाँ आइपुग्यो, यो रहेछ औषधि पसल चाहिँ यो रहेछ। अब अस्पताल चाहिँ त्यहाँ माथि छ, यो माथि थुन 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 भन्ने हो, उयो गर्नु भनेको चाहिँ यो मेडिकल हो सानो एउटा जस्तो। अब गएर म चेक गर्छु, त्यो चेक गरेको चाहिँ भिडियो गर्नु अब पाइँदैन होला सायद। म अब म यहाँदेखि पसेँ, यही हो थुनथुनमा पसेँ, मेडिकल पसेँ है त। ल साथीहरू, मेडिकल पछाडि औषधि के कस्तो हुन्छ अनि यसको फेरि भिडियो बनाउने छु है त। यति भन्दै मैले मेरो योभन्दा अस्पताल पछाडिको त्यहाँ चाहिँ खिच्नु मिल्दैन, सिसी क्यामेरामा लेखिराखेको रहेछ। अब त्योभन्दा पछाडिको भिडियोहरू चाहिँ म फेरि निरन्तर निरन्तर राखिदिने छु है त साथीहरू। ल साथीहरू, यी अब दबाईको औषधि दियो, यसले चाहिँ मलाई कस्तो दिएको हो त अनि के अरे बिल 1 लाख वान अरे सुई हान्नुपर्छ अरे। अनि मलाई औषधि दिए, मेरो साथीलाई औषधि दिएको थिइस् भनेको, अनि औषधि लगेर जा भनेको। अब हेर्नु न कस्तो छ क्या मेडिकलहरू पनि ठट्टेरिका। साथीहरू, अब मैले चाहिँ अब एकछिन म यहाँ आराम गर्ने ठाउँमा चाहिँ यो गर्ने विश्राम स्थलमा चाहिँ आराम गरिरहेको छु, साइकलमा आएर। अनि त्यो औषधि चाहिँ कस्तो हुन्छ भने कोरियामा चाहिँ यसरी दिन्छ है। त्यो डाक्टरले चाहिँ मलाई के भनेको थियो भने सुई लगाउनुपर्छ कोरियन वान 1 लाखको अथवा नेपाली 10,000को भन्दै थियो। मैले चाहिँ मलाई बोल्नु पनि अप्ठ्यारो भइरहेछ, मैले चाहिँ लाउँदिनँ। मेरो साथीलाई चाहिँ पहिला औषधि नै दिएको थियौ अनि त्यो औषधिले काम गर्यो भनेको, अनि जा जा औषधि लगेर जा भन्यो क्या। अब कस्तो हुन्छ क्या, त्यो सानो क्लिनिक जस्तो हो, त्यहाँ चाहिँ त्यस्तोमा फाइदा लिनु खोज्छ क्या। अब मतलब सुई लगाएपछि अनि धेरै पैसा क्या, एक सुई लगाएको अब नेपाली 10,000 अरे क्या, यत्तिको लागि यहाँ यो। अनि अब विशेष त मैले यो मलाई यो औषधि कोरियामा चाहिँ यस्तो सुरक्षित औषधि दिन्छ। हेर्नुहोस् है त औषधि कस्तो छ, तपाईँहरूलाई मैले देखाएँ। यो औषधि छ यो, बिहान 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 बेलुका बेलुका साँझ साँझ, अनि बिहान बेलुका साँझ, बिहान दिउँसो बेलुका साँझ गरी यो औषधि दिएको चाहिँ यस्तो हुन्छ औषधि। यहाँ चाहिँ यो यहीँ अहिले प्याक गरेर दिएको हो क्या। यो कुन औषधि हो अनि यो त्यहीँनिर ट्याक्कै त्यही मेसिन हुन्छ, त्यो मेसिनभित्र पस्छ यो औषधि, अनि उनीहरूले थिच्छ, थिचेपछि औषधि थिचेर यसरी प्याकिङमा दिन्छ है। मेरो नाम साम सबै लेखेर यहाँ हेर्नु त है के लेखिरहेको छ, नाम मेरो लेखेको छ नि, राई भनेर लेखेको छ नि त, अनि डेटहरू लेखेको छ नि होइन, औषधिको नाम लेखेको छ। अनि यो अहिलेको अहिले प्याक गरेर दिएको है साथीहरू। यो उतै प्याकिङ चाहिँ यहाँ अटोमेटिक आफै सिस्टम राम्रो हो क्या, यहीँ प्याक हुने रहेछ भनेदेखि। अनि अरू औषधिहरू चाहिँ यो दिएको छ, यो पनि बिहान बेलुका दिउँसो खाने, यो यस्तो छ, यो वाला, यो त अब नेपालमा पनि भइहाल्छ होइन। यस्तो खालको दिएको छ। अनि यहाँनिर सबै कति परिणाम कति हो के हो, औषधि कुनबाट दिएको, कस्तो कस्तो ठाउँबाट दिएको भनेर सबै यहाँ यसरी लेखेको हुन्छ। कति चक्की कति दिनमा कति खाने भनेर, यो पैसा कति हो भनेर सबै यहाँ लेखेको हुन्छ है साथीहरू। यहाँ चाहिँ अब यस्तो अलिक व्यवस्थित हुन्छ। सुई हाल्नु पो खोजिरहेको थियो त यार, आमाम कहाँ पो भएको थियो त्यो बुढोले फेरि अस्ति डढालोमा सुई हान्दाखेरि। अनि त्यही भएर फेरि यहीँ नजिक छ क्या मेरो, अनि नजिक छ यहीँ आइयो, उता पर पर पनि जानु त सकिन्थ्यो। अब त्यस्तै भइरहेछ है साथीभाइहरू। अब यो बिराम भनौँ यो चाहिँ मेरो कहिल्यै निको नहुने रोग हो क्या, यो मुखतिर घाउ आउने चाहिँ जुठो खाँदा पो त्यस्तो हुन्थ्यो भन्थ्यो पहिला त, खै के हो के हो कुरै बुझ्नु सकिँदैन है साथीहरू, मैले चाहिँ कुरै बुझिसकेको छुइनँ। अनि म यहाँ यसो यो पार्क स्थलतिर यसो बसिरहेको छु, मैले क्यामेरा यसो घुमाएँ, यताको दृश्यहरू हेर्नु होला। यस्तो छ। यो चाहिँ स्कुल हो, यो स्कुल हो। यहाँ स्कुलमा फेरि ड्रेस पनि हाम्रो जस्तो ड्रेस सेस केही नहुने, अस्तो हाम्रोमा मात्र ड्रेस सेस दुनियाँदारी हुन्छ, यहाँ त 2-3 दिन स्कुल लाग्छ, के को ड्रेस। यहीँको मान्छे ट्यालेन्ट भइरहेछ, यहीँको मान्छेले ठुल्ठुलो मेसिनहरू बनाइरहेछ, प्रविधिमा राम्रो ज्ञानहरू दिइराखेको छ त। साथीहरू, यहीँको मान्छेले क्या अब यहाँको न स्कुलको न ड्रेस छ न के छ। अहिले केटाकेटीहरू अहिले जाँदै थियो बसमा। अनि यहीँको मान्छेहरू ठुल्ठुलो इन्जिनियर, ठुल्ठुलो यो विश्वको यत्रो यत्रो ठुलो आविष्कारहरू गरेको यही ठाउँमा हो। फेरि कस्तो कस्तो प्रविधिहरू उत्पादन गरेको छ हेर्नु त, त्यस्तो छ है साथीहरू। अनि यो चाहिँ अब यसो तपाईँहरूलाई मैले देखाएँ, यो चाहिँ पार्क हो, केटाकेटीहरूलाई यसो खेल्नुको लागि बनाइदिएको रहेछ, सिलिपिति के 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 खेल्ने ठाउँ नि, रमाइलो हुन्छ। हाम्रो केटाकेटीहरू यता हुँदा त मजाले खेल्थ्यो होला, अब यहाँ छैन। अब बिस्तारै ल्याउनु पर्छ यहाँ सिलिपिति, बिस्तारै ल्याउनुपर्छ परिवारलाई घुमाउनुको लागि। धेर चाहिँ होइन, 1-2 महिना घुम्छन् जान्छन् टाइम मिल्यो भने। यहाँ हेर्नु त चाकाचुल्ली खेल्ने ठाउँ रहेछ, त्यहीँ घरै छ, यहीँ जङ्गल छ, चाकाचुल्ली डर पो हुने रहेछ त्यो यता, चाकाचुल्ली चाकाचुल्ली यस्तो यस्तो छ यहीँ। यहाँ पसौँ, यस्तो छ है साथीभाइहरू, केटाकेटीहरूको नि त कस्तो सुविधा छ खेल्ने ठाउँहरू, ट्याक्क अप्टेकलहरू बनाइदिएको छ क्या सानैदेखि। ए यस्तो भइरहेछ नि साथीहरू।
यहाँ क्या यो दुलो हो क्या, यो ए हो क्या। अनि कहिले ओठतिर आउँछ, कहिले माथितिर आउँछ, समस्या छ हौ साथीहरू, के गर्नु, लास्टै समस्या छ। हाम्रो दोस्तको साइकल नभनी, साथीको साइकल नभनी लिएर आएको। अब टोइलेटहरू त्यहाँ त्यसरी छ, यी सार्वजनिक टोइलेट यहाँ। यो टोइलेट जतिखेर जसले प्रयोग गर्दा पनि हुन्छ। टोइलेटहरू, पिसाब फेर्ने ठाउँहरू, टोइलेट भनेपछि सबै कुरा क्या। यहाँ फेरि कति व्यवस्थित छ, भित्र सफा छ, टिस्यु पेपरहरू फ्रीमा पाइ हुन्छ, पानीको व्यवस्था छ, तातो छ। आमामामा, यस्तो त ठाउँै पछि हुन्छ क्या, ठाउँै पछि हुन्छ। अब हाम्रो देशमा चाहिँ कहिले कता कसरी बन्ने हो थाहा छैन। अब हामी जस्तो सम्झिने मान्छे विदेश छौँ, यो नेताहरूलाई चाहिँ सबैलाई एकचोटि नि साथीभाइहरू विदेश पठाइदिनु पर्ने क्या। अनि भोग्थ्यो, भोगेपछि मात्र थाहा हुन्थ्यो। हो त, साँच्ची पनि हो, विदेश चाहिँ पठाउनुपर्छ क्या यो नेताहरूलाई चाहिँ। विदेश पठाएपछि मात्र भोग्छ अनि मात्र थाहा हुन्छ विकास चाहिँ यसरी गर्नुपर्दो रहेछ भनेर। जस्तो हर्क साम्पाङले अब विकास भनेको के हो मजाले थाहा छ नि त उसलाई, किनकि ऊ अफगानिस्तान अरू अरू कुन चाहिँ कुन कुन देश, तिन चारवटा देश गएको रहेछ नि त, दुःख पाएको छ क्या बुढोले, दुःख पाएपछि उसलाई सबै थाहा छ साथीभाइहरू। विदेश किन यसरी विकास भयो र हाम्रो देश नेपाल किन विकास भएन भन्ने कुराहरू चाहिँ हर्क साम्पाङलाई मजाले थाहा छ, विदेशै जानुपर्छ। अनि रवि लामिछानेलाई पनि थाहा छ, अलिअलि केही मात्रामा भोगेको छ। अब यस विदेशमा यस्तो हुन्छ, यसरी विदेश चाहिँ भएको हो। अरू त्यो बुढाहरू काम छैन, 8 कक्षा फेलहरू त तेरिका यार के गर्नु, थुक्का जिन्दगी। 8 कक्षा फेल प्रधानमन्त्री काम दिन्छ त। अनि त पढाइ त अब हुनुको लागि त चाहिएन, आफ्नो विकास गर्ने उयो नै हो। अब यत्रो वर्ष भइसक्यो त विकासै गर्दैन त नि। विकास यसरी देखिनु पऱ्यो नि त, यसरी हेर्नु त है, विकास यसरी देखिनु पऱ्यो नि त। बिल्डिङ मात्र होइन नि, यहाँ त कृषिमा पनि त्यस्तै छ। कृषिको विकास चाहिँ कस्तो छ क्या, तपाईँहरूले मान्छेले कृषिको मान्छेहरूले यसो दुःख पाएको भिडियो मात्र हाल्छ, विकासको चाहिँ हाल्दैन। हामी नेपाली पनि त्यस्तै छौँ क्या, कृषिमा चाहिँ विकास यसरी भएको छ, यस्तो तरिकाले भएको छ भन्ने कुरा चाहिँ हामीले यहाँबाट देखाउनु पऱ्यो नि त, देखाउनु पऱ्यो। यहाँ लु तपाईँहरूलाई म सानो देखाइदिन्छु है त, यो सानो खेती हो, हेर्नुहोस् त, गाडी लिएर टक्क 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 आएको छ यसरी क्या है, पर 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 पर। यो त अब त्यस्तो त कति हजारौँ करोडौँ हुन्छ क्या। हाम्रो केटाहरू कस्तो छ फेरि भाइरल हुनुको लागि क्या, पानीतिर डुबेको मिनारीहरू निकाल्दै गरेको, सुँगुरको पाठाहरू मरेको बटुल्दै गरेको, भाइरल हुनुको लागि त्यस्तो भिडियो बनाएर हाल्छ। त्यहाँनिर चाहिँ कोरियामा चाहिँ यत्रो विकास, ला आयो आयो यार, कोरियामा चाहिँ यत्रो विकास भएको छ, कसरी भयो, के भयो, हामीले के गर्नुपर्ने हो भन्ने कुरा हुँदैन। अब मैले फेरि मेरो यस्तो भिडियो चाहिँ, मेरो यस्तो बोलेको भिडियो, यसरी बनाएको भिडियो चाहिँ फेरि हेरिदिँदैन क्या, कसैले पनि हेरिदिँदैन। यसमा दुख मान्नु छ क्या अब फेरि यो क्या, अब त्यो सुँगुरको माठ बच्चाहरू मरेको बटुलेको, त्यहाँदेखि पानीमा डुबेर निकालेको कोरियामा दुःख लाग्दो, त्यस्तोमा हजारौँ लाखौँ भ्यू जान्छ। अब मैले जस्तो राम्रो कुरा गरेँ भने त्यस्तोमा त जाँदैन साथीभाइहरू। त्यही भएर सुरुमा हामी नेपालीको सोचै परिवर्तन गर्नुपर्छ, सोचै परिवर्तन गर्नुपर्छ क्या। हामी कोरिया आएको छौँ, गएर बनाउने भनेको एउटा जग्गा किन्ने, राम्रो ठाउँ बजारमा एउटा घर बनाउने हो क्या। सबैको लु 100% मानसिकता यही छ क्या साथीभाइहरू, म लेखेर दिन्छु है त, म लेखेर दिन्छु। मानसिकता त्यही छ, त्यही मानसिकता बोकेर आएको छ। त्यही भएर साथीभाइहरू, ल साथीभाइहरू, अब यहाँनिर मेरो चाहिँ अलिकति यस्तो ओह्रालो रुट छ, यसमा चाहिँ मैले अब भिडियोलाई चाहिँ यहीँ टुङ्गौँ, म यही जङ्गलमा आएर। त्यही भएर हाम्रो मानसिकता कोरिया आएपछि एउटा घर मात्र बनाउने होइन कि, एउटा जग्गा मात्र किन्ने होइन कि, हामीले नेपालमा गएर कसरी लगानी गर्दा के हुन्छ, नेपाल सरकारलाई के गर्नुपर्छ हो त्यो वातावरण मिलाइदिन हामीले कसरी पहल गर्नुपर्छ भोलिको दिनमा हामी नडुब्नको लागि त्यत्रो पैसा लगानी गरिसकेपछि। अनि यहाँ देखेको कुरा कृषिमा भएको मान्छेहरूले, मेनुमा भएको मान्छेहरूले यहाँको सिप लगेर नेपालमा देखाउने हो नि त, गर्ने हो नि त, अनि पो देश विकास हुन्छ। तपाईँहरू रुइएको, मिनारी टिपेको, पानीमा डुबेको त्यस्तो भिडियो हाल्दै हुन्छ त अनि। ल त साथीहरू, तपाईँहरू विशेष कोरिया मान्छे हुनेको लागि चाहिँ मैले भिडियो बनाएको हो, अथवा जुनसुकै देशमा हुने मान्छेहरूलाई चाहिँ यो भिडियो बनाएको है साथीहरू। अब म ओह्रालो ओह्रालो लागेँ होइन, त्यही भएर तपाईँहरूको के छ विचार?
तपाईँहरू नि यहाँनिर जति पनि गर्नुभएको छ नि, अब हजारौँ मान्छे कृषिमा आएको छन् होइन। अब कृषिमा त झन् भिसा चेन्ज गर्नु सजिलो हुन्छ होइन, बस्नै पऱ्यो यतै, बुढा पनि ल्याउने अरे, बुढी पनि ल्याउने अरे, छोराछोरी पनि ल्याउने अरे। 10 वर्ष 15 10 वर्ष बसेपछि भइगयो त। 10 वर्ष पुगेपछि त्यो कृषिको कामहरू चाहिँ गर उता गर न, नेपालमा गएर गर त। तिमीले यहाँ च्याउ कसरी फलायौ, कसरी रात दिन खट्यौ होइन, त्यो तिमी त्यसरी नेपालमा गएर तिमी खट्नु सक्छौ? लु भन त। हो, सक्नुपर्छ क्या। तिमी यहाँ जो छौ नि कोरियामा, म पनि सक्नुपर्छ, सबै सक्नुपर्छ। म अहिले जसरी खटिँदैछु नि, हो त्यसरी नै खटिनु सक्नुपर्छ। के कुरा गरेको क्या, त्यही भएर म भन्दैछु है साथीभाइहरू, तपाईँलाई भिडियो लामो भयो होला होइन, तपाईँ हामीहरू सचेत हुन जरुरी छ है। यहाँ जे जे हामी कोरियामा सिक्छौँ त्यो कुराहरू चाहिँ नेपालमा गएर ठ्याक्कै ल्याउन जरुरी छ। त्यो वातावरण सरकारले मिलाइदिनुपर्छ है त साथीहरू। ल साथीहरू, अब यति भन्दै आजको मेरो यो हङ्कुला भ्लगबाट चाहिँ दुई चार शब्द राखेँ, नरिसाइदिनु होला। यो मेरो मनको आक्रोशहरू हो। तपाईँहरू सबै मेरो साथीहरू हुनुहुन्छ, तर तपाईँहरूलाई जो जो विदेशमा हुनुहुन्छ त्यो मान्छेहरूलाई मात्रै भन्दै एक लाइक एक सेयर गरिदिनुहोस् भन्दै अब मेरो दुई चार शब्द साथीहरू यहीँ टुङ्गाएँ है त। हस् त, धन्यवाद, नमस्ते, बाई बाई।